अहिले त संविधानले नै लोकल गभर्मेन्टको शक्ति के हो भन्ने कुरा त संविधानले नै तोकेको छ। संविधानले तोकेको स्थितिमा आफ्नो एरियाभित्र त्यो इन्डिपेन्डेन्ट हुन्छ, अझै ज्यादा इन्डिपेन्डेन्स दिनु पर्यो, अझै ज्यादा शक्ति दिनु पर्यो भन्ने मेरो भनाइ हो। भन्ने हो भने त्यहाँ चाहिँ प्रधान पञ्च यिनीहरूलाई खासै कुनै अधिकार थिएन। अहिले त के छ भने एउटा गभर्मेन्टको रूपमा त्यसमा पनि अझै ज्यादा इम्पावर गरौँ, अझै ज्यादा चाहिँ संविधानलाई रिभ्यू हो, संविधानले दिएको जुन अनुसूची छ त्यसमा पनि चाहिँ रिभ्यू गरौँ, पार्टीको सिम्बलको कुरा। त्यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ जनताको रियलमा किन पार्टीको एजेन्टको रूपमा आउँदाखेरि त्यसले चाहिँ खास डेभलपमेन्ट डेलिभर गर्दो रहेछ। मान्छे छ यहाँ, यो मान्छे चाहिँ के छ भने काठमाडौँको एजेन्ट हो, फलाना पार्टीको चाहिँ नेताको यो मान्छे हो भनेर चाहिँ के छ भने त्यहाँ पैसा खुवाएर यसले टिकट दिएर आएको छ। गरेको मान्छेले राजमोहन जस्तो मान्छेलाई टिकटै दिँदैन। टिकट कसलाई दिन्छ? इन्डिपेन्डेन्ट भयो हो भने, त्यो गैर दलीय हो भने एउटा चाहिँ व्यक्ति जो साँच्चीकै पब्लिकको सर्भिसमा छ, अर्कोचोटि पनि टिकट दिनलाई फेरि काठमाडौँ धाइरहनु पर्यो, फेरि अर्कोचोटिको टिकट खुसिदिन्छ भन्दाखेरि त उसको त लोकल एकाउन्टेबिलिटी नै भएन नि त। केन्द्रका नेताको चाकरी गरिरहनु पर्यो, केन्द्रको नेताहरू त्यहाँ आएको बेलामा भोज भतेर गरिरहनु पर्यो, त्यहाँको लोकल मतदाता भन्दा पनि उसको लोयल्टी चाहिँ माथि हुन्छ टिकटको लागि, टिकट पाउनुको लागि।
अझ मैले यहाँनिर जोडे जस्तो गैर दलीय हुँदाखेरि होइन।
सारा पावर चाहिँ के छ भने शक्ति चाहिँ सिंहदरबारमा राखिएको छ।
9 मिनट कि 8 मिनटमा जोडेको।
संहिता भनिएको छ तर सबै शक्ति चाहिँ के छ भने केन्द्रमा राखिएको छ। कहाँ छ संहिता? वास्तवमा साँच्चीकै भन्यो भने यो लोकल बडीलाई नन पार्टिजन नबनाउने हो भने संहिता चल्नै सक्दैन, किनभने लोकल अटोनोमी हुनु पर्यो नि। काठमाडौँको नेताले चाहिँ लोकल बडीकोमा चाहिँ एजेन्ट तोक्न पाउने हो भने कहाँ भयो संहिता, कहाँ भयो लोकल अटोनोमी? लोकल अटोनोमी भयो त? सिंहदरबारमा बसेको एउटा व्यक्तिले चाहिँ हुम्लाको गाउँमा को चाहिँ पालिका अध्यक्ष हुने भनेर उसले तोकेर पठाउँछ, उसले चाहिँ आफ्नो एजेन्ट तोकेर पठाउँछ। अनि कहाँ हुन्छ लोकल अटोनोमी? त्यस कारण चाहिँ लोकल अटोनोमीको पनि यो खिलाफमा छ। मलाई छ, मैले धेरै कुराहरू राखेँ। अब हाम्रो प्रशान्तजी हुनुहुन्छ, अरू पनि साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि कुराहरू सुन्यौँ। Thank you so much.
Tripathi sir, मैले एउटा सानो तपाईँलाई क्वेसन राखिहालेँ, एउटा मात्रै।
हजुर हजुर,
तपाईँले भन्नुभयो जस्तै स्थानीय तह चाहिँ एकदम गैर दलीय हुनुपर्छ भन्नुभयो होइन, त्यसले पारदर्शी हुन्छ, विकास हुन्छ जस्तो कुरा गर्नुभयो भन्नुभयो होइन। जस्तै तिन तहको सरकारमध्ये अहिले सबैभन्दा जस्तै सङ्घीय, प्रदेश र स्थानीय तहमा तुलनात्मक रूपमा स्थानीय तहको नै अलिकति काम प्रभावकारी देखिन्छ होइन, किनभने गैर दलीय त पञ्चायती सिस्टममा पनि थियो नि त, पञ्चायत सिस्टममा त केही पनि त्यस्तो भएको जस्तो लागेन। फेरि अहिले नै तपाईँहरूले चाहिँ यो चाहिँ गैर दलीय हुनुपर्छ भन्नुको मेन कारण कि
होइन यस्तो छ, होइन यस्तो छ, पञ्चायतकालको त्यो संरचना नै हाइली सेन्ट्रलाइज थियो, बुझ्नु। अहिलेको संविधानले त डिसेन्ट्रलाइजेसन पनि भन्दा निक्षेपण भन्छ। निक्षेपण भनेको चाहिँ के हो भने अहिले त संविधानले नै लोकल गभर्मेन्टको शक्ति के हो भन्ने कुरा त संविधानले नै तोकेको छ। त्यस कारण संविधानले तोकेको स्थितिमा आफ्नो एरियाभित्र त्यो इन्डिपेन्डेन्ट हुन्छ, अझै ज्यादा इन्डिपेन्डेन्स दिनु पर्यो, अझै ज्यादा शक्ति दिनु पर्यो भन्ने मेरो भनाइ हो। त्यसकारण पञ्चायतकालमा त्यो सफल भएन। त्यो कारण के थियो भने त्यो त हाइली सेन्ट्रलाइज स्टेट थियो, त्यो चाहिँ जम्मै कुरा चाहिँ काठमाडौँले नियन्त्रित गर्थ्यो। खास भन्यो भने त्यहाँ चाहिँ प्रधान पञ्च यिनीहरूलाई खासै कुनै अधिकार थिएन। अहिले त के छ भने एउटा गभर्मेन्टको रूपमा त्यसमा पनि अझै ज्यादा इम्पावर गरौँ, अझै ज्यादा चाहिँ संविधानलाई रिभ्यू गरौँ। अब संविधान त संशोधन गर्नै पर्ने हो, संविधानले दिएको जुन अनुसूची छ त्यसमा पनि चाहिँ रिभ्यू गरौँ र यो चाहिँ गैरदलीयताको कुरालाई पनि किनभने संविधानले नै तोकेको छ नि, पार्टीको सिम्बलको कुरा। त्यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ जनताको रियलमा किन पार्टीको एजेन्टको रूपमा आउँदाखेरि त्यसले चाहिँ खास डेभलपमेन्ट डेलिभर गर्दो रहेछ, त्यो पार्टीका प्रति एकाउन्टेबल हुँदो रहेछ, त्यहाँको चाहिँ आम जनताका प्रति मतदाताका प्रति एकाउन्टेबल हुनु पर्यो। त्यस कारण मतदाताहरूलाई के फिल हुनु पर्यो भने हाम्रो मान्छे छ यहाँ, यो मान्छे चाहिँ के छ भने काठमाडौँको एजेन्ट हो, फलाना पार्टीको चाहिँ नेताको यो मान्छे हो भनेर चाहिँ के छ भने त्यहाँ पैसा खुवाएर यसले टिकट दिएर आएको छ भनेपछि त लोकल लिडरसिपै डेभलप हुन पाउँदैन नि। लोकल गभर्मेन्टलाई के भनिन्छ भने यो laboratory of democracy, laboratory of leadership development हो। लिडरसिप डेभलपमेन्ट त जब चाहिँ एउटा मान्छे जब पब्लिकमा गएर एक्सर्साइज गर्छ, समाजसेवा गर्छ, आफ्नो व्यक्तित्व निर्माण गर्छ, अब त्यस्तो गरेको मान्छेले राजमोहन जस्तो मान्छेलाई टिकटै दिँदैन। टिकट कसलाई दिन्छ भने जसले पैसा खुवाउँछ, जसले चाहिँ नेतालाई चाहिँ थैली बुझाउँछ, त्यस्तो व्यक्तिले टिकट पाउँछ। र अब त्यसपछि नेताको श्रीमतीले टिकट पाउँछ, त्यो भएपछि पार्टीका कार्यकर्ताले के गर्ने, बाध्य भएर भोट हाल्नै पर्यो। तर के छ भने कमसेकम इन्डिपेन्डेन्ट भयो हो भने, त्यो गैर दलीय हो भने एउटा चाहिँ व्यक्ति जो साँच्चीकै पब्लिकको सर्भिसमा छ, पब्लिकको दिनरातको कन्ट्याक्टमा छ, अब टिकटको लागि फेरि काठमाडौँ धाउनु पर्यो। हेर्नुहोस् है, एउटा अर्को विडम्बना हुन्छ।
अब मेयर हुनु छ उहाँ धनगढीको गाउँमा, अब टिकट लिनलाई काठमाडौँ धाउनु पर्यो भनेपछि उसले जनताको सेवा कहिले गर्ने? फेरि अर्कोचोटि पनि टिकट लिनलाई फेरि काठमाडौँ धाइरहनु पर्यो, फेरि अर्कोचोटिको टिकट खुसी दिन्छ भन्दाखेरि त उसको त लोकल एकाउन्टेबिलिटी नै भएन नि त, उसको त स्थानीय जवाबदेहिता नै भएन नि। उसले पदमा अर्कोचोटि टिकट पाउनलाई पनि केन्द्रमा कमिसन पठाइरहनु पर्यो, केन्द्रका नेताको चाकरी गरिरहनु पर्यो, केन्द्रको नेताहरू त्यहाँ आएको बेलामा भोज भतेर गरिरहनु पर्यो। त्यहाँको लोकल मतदाता भन्दा पनि उसको लोयल्टी चाहिँ माथि हुन्छ टिकटको लागि, टिकट पाउनुको लागि।
अझ जस्तो मैले यहाँनिर जोडे जस्तो गैर दलीय हुँदाखेरि होइन, विचारविहीन कुनै योजनाविहीन तरिकाको मान्छे वडा अध्यक्ष हुँदा अथवा मेयर हुँदा अध्यक्ष हुँदा चाहिँ त्यसलाई दिशाविहीन हुँदैन।
होइन, यसो यसलाई अलिकति फरक छ ढङ्गले भनौँ। एउटा के हो भने हामीले भनेको गैर दलीय हो, फ्री फ्रम इडियोलोजी भने होइन, कुनै राजनीतिक दर्शनै नभएको भन्ने हुँदैन। हरेक मान्छेको केही न केही राजनीतिक दर्शन हुन्छ। जो मान्छे समाजसेवामा आएको छ, जो मान्छे एउटा पब्लिक अफिसको लागि रन गरिरहेको छ, केही न केही उसको भिजन हुन्छ। त्यस कारण चाहिँ के छ भने पोलिटिकल फिलोसफीबाट फ्री भने होइन, इडियोलोजी फ्री भने होइन, पार्टिजन नहोस् त्यति मात्रै भने हो। जसो भन्नु सर्वोच्च अदालतको न्यायाधीश त्यो त राजनीतिक दलको सदस्य हुँदैन, तर उसको पनि पोलिटिकल फिलोसफी त हुन्छ नि, उसको पनि त एउटा सोच त हुन्छ नि, उसको पनि त आइडियोलोजी त हुन्छ नि। अमेरिकामा चाहिँ एउटा चाहिँ राजनीतिक सोचको आधारमै सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गरिन्छ, रिपब्लिकन कि डेमोक्रेट। डेमोक्रेटिक प्रेसिडेन्ट भयो भने उसले डेमोक्रेटिक विचारधाराको व्यक्तिलाई चाहिँ न्यायाधीश नियुक्त गर्छ। तर राजनीतिक दलको त्यो सदस्य हुँदैन, राजनीतिक दलको कार्यकर्ता हुँदैन, त्यो फिलोसफीलाई कहीँ न कहीँ सब्सक्राइब गरेको व्यक्ति हुन्छ। त्यस कारण के छ भने त्यो पोलिटिकल फिलोसफी हुनु एउटा कुरा हो र राजनीतिक दलको मेम्बर भएर कार्यकर्ता भएर हिँड्नु अर्को कुरा हो।
त्यसलाई मोनिटरिङ चाहिँ कसले गर्छ? जस्तो स्वतन्त्र व्यक्तिलाई जस्तो पार्टीको भयो त पार्टीले गलत गर्यो तलमाथि गर्यो भने माथिबाट पार्टीले त्यसलाई चाहिँ कारवाही गर्छ अथवा के न के गर्छ।
होइन, यसो छ, पार्टीले होइन अराजक हुँदैन।
स्वतन्त्र व्यक्ति त अराजक भइदिएर आयो, त्यसलाई मोनिटरिङ कसले गर्ने?
त्यसलाई चाहिँ दुईवटा चिज छ। उसले यदि करप्सन गर्यो, पैसाको हिनामिना गर्यो भने त्यसमा कारवाही गर्ने इन्स्टिट्युसनहरू छ, अख्तियार होला अरू होला, त्यसलाई गर्ला। अर्को सम्पत्ति गर्यो भने त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरणले हेर्ला। र अर्को सबैभन्दा ठुलो निगरानी गर्ने त जनता नै हो नि, मतदाता हो नि। मतदाताभन्दा ठुलो शक्ति को हो? मतदाताले निगरानी गर्छ, मतदाताले हेर्छ, मतदाताले त्यसलाई एकाउन्टेबल बनाउँछ। त्यस कारण जस्तो भन्नुहोस् न, आखिर गोपी हमालले राम्रै काम गरेछ होइन, राम्रै काम गरेछ नि त,
रेणु दाहालले पनि त राम्रै काम गरेको थियो नि, दलकै अलिकति नेता हुन् उहाँ पनि।
होइन, राम्रै होइन, त्यसो धेरै थियो होला, तर जे होस् त्यसलाई बुझौँ। ल धन्यवाद।
होइन, कतै तपाईँहरूको पञ्चायती व्यवस्थातिर ढल्काउने त होइन।
होइन, अब पञ्चायती व्यवस्थाको कुरा छोडिदिउँ, त्यो इतिहासको चाहिँ मुर्दाघरमा त्यो कैद भइसक्यो, त्यसको कुरै नगर्नु ल, त्यसको अर्थ छैन।